ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। प्रस्तुतिकरणको विषय छ पतञ्जलि योगदर्शन समाधिपाद सूत्र 32 तत्प्रतिषेधार्थम एकत्वाभ्यासः। तत्प्रतिषेधार्थम एकत्वाभ्यास सूत्र 32 समाधिपाद। ऋषि पतञ्जलिले मनलाई एकाग्र पार्ने उपायहरू क्रमशः प्रस्तुत गर्नुभएको छ। अघिल्लो सूत्र 31 मा उहाँले साधकको मार्गमा आउने चार बाधाहरू दुःख, दौर्मनस्य, अङ्गमेझयत्व, शारीरिक अस्वस्थता र श्वास प्रश्वासको असामान्यतालाई स्पष्ट गर्नुभएको छ। यी बाधाहरू साधनालाई असहज बनाउने प्रमुख कारण हुन्। यसपछि सूत्र 32 मा पतञ्जलि समाधानको उपाय दिनुहुन्छ, एकत्वाभ्यास। यसको अर्थ हो एक विषयमा निरन्तर अभ्यास वा एक नै तत्त्वमा मनलाई केन्द्रित गर्ने अभ्यास। एकाग्रताको यो साधनाले मनलाई स्थिर बनाउँछ, अशान्ति हटाउँछ र साधकलाई क्रमशः समाधि मार्गमा अग्रसर गराउँछ। जसरी असंयमित मन विभिन्न दिशातिर भट्किन्छ र भ्रम पैदा गर्छ, त्यस्तै एकै तत्त्वमा साधना गर्दा मन क्रमशः एकमुखी अर्थात् एकाग्र बन्छ। यसबाट प्रस्ट हुन्छ कि योगमा प्रगति गर्न बाधा अवश्य आउँछन्, तर तिनलाई हटाउने सरल तर गहिरो उपाय भनेकै एकत्वाभ्यास हो, जुन अन्ततः आत्मशुद्धि, चित्तप्रसाद र समाधिसम्म पुग्ने माध्यम हो। शब्दार्थ। पतञ्जलि योग सूत्र 32 मा प्रयोग भएका शब्दहरूको स्पष्ट अर्थले सूत्रको गहिरो सन्देश बुझ्न मद्दत गर्छ। तत् भन्नाले अघिल्लो सूत्र 31 मा उल्लेख गरिएका दुःख, दौर्मनस्य, अङ्गमेझयत्व र श्वास प्रश्वास जस्ता चित्त विक्षेपहरूलाई जनाउँछ। प्रतिषेधार्थम भन्नाले ती अवरोध वा अशान्तिहरूको निवारण गर्ने उद्देश्य हो भन्ने जनाउँछ। अनि एकत्वाभ्यास भन्नाले मनलाई एउटै तत्त्व वा विषयमा निरन्तर एकाग्र गर्ने अभ्यासलाई जनाउँछ। यसरी शब्दार्थले नै देखाउँछ कि मनका विक्षेपहरू हटाउन एउटै तत्त्वमा निरन्तर अभ्यास गर्ने उपाय अत्यन्त प्रभावकारी हुन्छ। यस सूत्रको भावार्थ अनुसार साधकले मनलाई विभिन्न विषयहरूमा छरपस्त पार्ने होइन, बरु एक निश्चित तत्त्व वा धारणामा निरन्तर स्थिर राख्ने अभ्यास गर्नुपर्छ। एक तत्त्व कुनै पनि आध्यात्मिक ध्येय हुन सक्छ, जस्तै भगवानप्रति भक्ति, मन्त्र जप, श्वासमा ध्यान वा आत्मस्वरूपमा केन्द्रित अभ्यास। जब साधकले यसरी एक तत्त्व अभ्यास गर्छ, तब मन क्रमशः विक्षेप मुक्त, शुद्ध र स्थिर बन्छ। यही अभ्यास अन्ततः समाधिको मार्ग प्रशस्त गर्ने मूल साधन हो। अर्थ र भावार्थ। पतञ्जलि योग सूत्र 32 मा प्रयोग भएका शब्दहरूको स्पष्ट अर्थले सूत्रको गहिरो सन्देश बुझ्न मद्दत गर्छ। तत् भन्नाले अघिल्लो सूत्र 31 मा उल्लेख गरिएका दुःख, दौर्मनस्य, अङ्गमेझयत्व र श्वास प्रश्वास जस्ता चित्त विक्षेपहरूलाई जनाउँछ। प्रतिषेधार्थम भन्नाले ती अवरोध वा अशान्तिहरूको निवारण गर्ने उद्देश्य हो भनी जनाउँछ। अनि एकत्वाभ्यास भन्नाले मनलाई एउटै तत्त्व वा विषयमा निरन्तर एकाग्र गर्ने अभ्यासलाई जनाउँछ। यसरी शब्दार्थले नै देखाउँछ कि मनका विक्षेपहरू हटाउन एउटै तत्त्वमा निरन्तर अभ्यास गर्ने उपाय अत्यन्त प्रभावकारी हुन्छ। यस सूत्रको भावार्थ अनुसार साधकले मनलाई विभिन्न विषयहरूमा छरपस्त पार्ने होइन, बरु एक निश्चित तत्त्व वा धारणामा निरन्तर स्थिर राख्ने अभ्यास गर्नुपर्छ। एक तत्त्व कुनै पनि आध्यात्मिक ध्येय हुन सक्छ, जस्तै भगवानप्रति भक्ति, मन्त्र जप, श्वासमा ध्यान वा आत्मस्वरूपमा केन्द्रित अभ्यास। जब साधकले यसरी एक तत्त्व अभ्यास गर्छ, तब मन क्रमशः विक्षेप मुक्त, शुद्ध र स्थिर बन्छ। यही अभ्यास अन्ततः समाधिको मार्ग प्रशस्त गर्ने मूल साधन हो। प्रेरणादायी सन्देश र व्यवहारिक प्रेरणा। प्रेरणादायी सन्देश। मानव जीवनमा जब बाहिरी वातावरण वा आन्तरिक चेतनामा अव्यवस्था, अशान्ति र अस्थिरता देखा पर्छ, त्यसलाई नियन्त्रण गर्ने सर्वोत्तम उपाय भनेकै एक तत्त्वमा निरन्तर अभ्यास गर्नु हो। जीवनका अनेक समस्याहरूको समाधान अन्ततः मनको स्थिरतामै निहित छ। स्थिर मनले मात्र सही निर्णय, शान्ति र आत्मिक आनन्द दिन सक्छ। व्यवहारिक प्रेरणा। एकाग्रता र सफलता। कुनै पनि काममा सफलता पाउन चाहन्छ भने पहिलो शर्त हो चित्तलाई एकाग्र बनाउन सक्नु।
विचलनबाट बच्ने उपाय। सोसल मिडिया, चञ्चल वातावरण, अनेक विचारहरूले मनलाई व्यग्र बनाउँछ। त्यसैले एक कार्य एक समयको सिद्धान्तलाई अपनाउनुहोस्। दैनिक अभ्यास। दिनचर्यामा विशेष त साँझको शान्त समयमा कम्तीमा 10-15 मिनट ध्यान वा प्रार्थनाको अभ्यास गर्नुहोस्। यसले मानसिक स्थिरता ल्याउँछ, तनाव घटाउँछ र आत्मशुद्धि बढाउँछ। आध्यात्मिक विश्लेषण। एक तत्त्वाभ्यास एक मार्गमा अघि बढ्न सकिने आधारभूत सूत्र हो। जब साधकले ब्रह्म, आत्मा, ईश्वर, गुरु वा शून्यता जस्ता कुनै एक तत्त्वलाई निरन्तर चिन्तन, ध्यान वा स्मरण गर्छ, तब चित्त क्रमशः विक्षेपमुक्त, शुद्ध र स्थिर बन्छ। यसरी मन एकमुखी र स्वच्छ हुँदा साधकले बाह्य संसारको भ्रम र आन्तरिक अशान्तिलाई जित्न सक्छ। आध्यात्मिक दृष्टिले मनलाई एकतत्त्वमा केन्द्रित गर्ने अभ्यास केवल शान्ति र मानसिक स्थिरतामा सीमित हुँदैन। यो साधना नै क्रमशः ध्यानलाई गहिरो बनाउँछ, समाधिको अनुभूति दिलाउँछ र अन्ततः मोक्ष अर्थात् आत्मा परमात्मा मिलनतर्फ मार्ग प्रशस्त गर्छ। यसैले एक तत्त्व अभ्यास केवल अभ्यास नभई आत्मज्ञान र मुक्ति पाउने आध्यात्मिक द्वार हो। निष्कर्ष। पतञ्जलि योगसूत्र समाधिपाद 32 तत्प्रतिषेधार्थम एकत्व अभ्यास को मूल शिक्षा यही हो कि चित्तमा उत्पन्न हुने अशान्ति, विक्षेप र मानसिक दुःखहरूको समाधान एकै मार्गबाट सम्भव छ। त्यो हो एकत्व अभ्यास, अर्थात् मनलाई एउटै तत्त्वमा निरन्तर एकाग्र पार्ने साधना। यो अभ्यास साधकलाई क्रमशः शान्तिबाट शान्तितर्फ, चञ्चलताबाट स्थिरतर्फ र अज्ञानताबाट ज्ञानतर्फ लैजान्छ। निरन्तर अभ्यासले मनलाई शुद्ध पार्छ, ध्यानलाई गहिरो बनाउँछ र अन्ततः समाधि र मोक्षको अनुभवतर्फ उन्मुख गराउँछ। यसैले एकत्व अभ्यास केवल मानसिक एकाग्रता होइन, जीवनको सम्पूर्ण आध्यात्मिक यात्राको मूल साँचो हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।